आज साँझ 9:45मा हुनेवाला छ नेपाल भर्सेस उज्बेकिस्तानको म्याच, एज अ फाइनल छ र ग्रुप स्टेजको अन्तिम म्याच। योभन्दा अगाडि लाओस र श्रीलङ्का खेल्नेवाला छन् आफ्नो अन्तिम म्याच ग्रुपको लागि। अनि उज्बेकिस्तान र नेपालको म्याच पनि ग्रुपको अन्तिम म्याच अनि फाइनल बराबर नै हुनेछ यो ग्रुपको, किनकि जुन खालको पर्फर्मेन्स उज्बेकिस्तानले दिइरहेको छ, 17 गोल हानिसकेको छ दुई गेममा, नेपालले पनि 17 गोल हानिसकेको छ। श्रीलङ्कासँगको जुन पर्फर्मेन्स थियो नेपालको, 8 गोल हानेको थियो भने लाओससँग 9 गोल हानेको थियो। एटलिस्ट हामीले एक दुई गोल एक्स्ट्रा थप्न सक्थ्यौँ, जसले गर्दा हामीलाई पछिको लागि एडभान्टेज हुन सक्थ्यो। त्यस्तै कुरा गर्ने हो भने उता उज्बेकिस्तानले पनि त्यही खालको पर्फर्मेन्स दिइरहेको छ। आफ्नो बोथ गेममा चाहिँ उसले एउटा गेममा 10 हानेको थियो भने एउटा 7 हानेको थियो। अब हेर्दै जाने भने दुइटै टिमको पर्फर्मेन्स राम्रै नै छ। दुइटै टिमले कम्पेरिजनको आधारमा हेर्ने हो भने इक्वलाइज पर्फर्मेन्स गरेका छन्। बट जुन पोजिसनिङ फुटबल खेलेर उज्बेकिस्तान यहाँसम्म आएको, नेपालको चाहिँ त्यो हेर्न चाहिँ मैले पाएको छैन। नेपालले एटलिस्ट बल क्रस गरेर होइन, त्यो मिडमा त्यति बल खेलाउन नसकेर जुन गोलहरू आइरहेको थियो, तर राम्रो थियो जुन ट्याक्टिक्सहरू नेपाली टिमबाट आइरहेको ट्याक्टिक्सहरू अनि सेट पिसबाट आइरहेको गोलहरू, साम्बाको जुन पर्फर्मेन्स थियो दुइटै गेममा ह्याट्रिक, यसले गर्दा चाहिँ हामीलाई यो अन्तिम राउन्डको म्याचमा चाहिँ एकदम एडभान्टेज हुनेवाला छ। Let's see के के हुनेवाला छ आजको म्याचमा, अनि नेपालले के के रणनीति अप्नाएर के के ट्याक्टिक्स हुनेवाला छ, के के भिजन हुनेवाला छ कोचको अर्को स्टेपसम्म पुग्नको लागि। हाम्रो जित बाहेक अर्को कुनै लक्ष्य हुनेवाला छैन, ड्रले पनि यहाँ काम हुनेवाला छैन हाम्रो लागि। Let's see के के हुनेवाला छ, के के गर्नुपर्नेवाला छ, कहाँ कहाँ कुरामा सुधार गर्नुपर्नेवाला छ, कस्तो पोजिसनमा हामी खेल्नेवाला छौँ, कस्तो फर्मेसनमा हामी खेल्नेवाला छौँ, यसको बारेमा कुरा गरौँ। कुरा गर्ने भने उज्बेकिस्तानलाई चाहिँ जानको लागि कुनै हतार छैन। उसले केही जित्नै पर्ने छ कि ड्र खेल्नु पर्ने छ, उसको लागि त्यस्तो छैन, किनकि उसको ऱ्याङ्किङ पनि राम्रो छ। फिफाको आधारमा उसले जुन खालको पर्फर्मेन्स दिन खोजिरहेको छ, 52 ऱ्याङ्किङमा छ। अनि 2026मा अस्ट्रेलियामा हुने एएफसी एसिया कपको लागि चाहिँ ऊ इजिली क्वालिफाई हुनेवाला छ if they play draw or win। अनि त्यसपछि कुरा गर्ने भने नेपाल एउटा स्ट्रङ साइड हो यो ग्रुपको। अब उज्बेकिस्तानसँग भेट भएको थिएन, यहाँभन्दा अगाडि जुन जुन भेट भयो, एउटा 3-2ले हारेको थियो, न्यारो भिक्ट्री गरेको थियो उज्बेकिस्तानले। हामी त्यहाँसम्म नजाउँ, त्यो कुरामा नजाउँ। हाम्रो जित बाहेक अर्को कुनै लक्ष्य हुनु भएन। हामीले एटलिस्ट फर्स्ट हाफमा चाहिँ लिड लिनै पर्छ यो गेममा, होइन भने सेकेन्ड हाफमा जुन खालको उज्बेकिस्तानले पर्फर्मेन्स गरेर नेपाललाई गाह्रो पार्नेवाला छ, यो चाहिँ मेरो नजरमा चाहिँ हेर्न खालको नहुन सक्छ। हामीले चाहिँ त्यो कुरा एक्सेप्टेन्स गर्न नसकिन सक्छ। बट कस्तो कस्तो टिमले अस्ति बङ्गलादेशले म्यानमारलाई हरायो, 128 ऱ्याङ्किङको बङ्गलादेशले 58 ऱ्याङ्किङको म्यानमारलाई हराएको। यसले गर्दा चाहिँ जुन खालको पर्फर्मेन्स सानसानो टिमबाट, साउथ एसियन टिमबाट आउन खोजिरहेको छ, त्यो चाहिँ नेपालकोमा आइदिएको भए अझ रमाइलो हुन्छ होला। न्युली एपोइन्टेड कोच, अनि त्यसपछि यही टुर्नामेन्टमा चाहिँ 100 गेम खेलेको थियो नेपाल वुमेन टिमले, एउटा राम्रो पर्फर्मेन्स छ, 64 goal by Samba in all the tournament from the Nepal। अनि त्यसपछि यस्तै खालको प्रोग्रेस जुन नेपाली फुटबलमा भइरहेको छ, यसको यो अब एएफसी एसिया कप क्वालिफाई भयो भने फुटबल वर्ल्ड कप हुनेवाला छ। त्यसमा चाहिँ हामीले यदि क्वालिफाई गर्न सक्यो भने चाहिँ 48 टिम हुनेवाला छ। पहिला त यहाँ क्वालिफाई हौँ भन्ने हो, त्यो कुरा चाहिँ पछि गरौँला। बट नेपालले चाहिँ विन एनी how गर्नुपर्छ, एनी how जसरी नै गर्नुपर्छ। अब उज्बेकिस्तान चाहिँ ग्रुप विनरको आधारमा गइहाल्नेवाला छ। ड्र भयो भने चाहिँ नेपालले चाहिँ सानो सानो त्यो ड्रले चाहिँ हुनेवाला छैन। नेपालको पक्षबाट चाहिँ अब सावित्रा भण्डारी भयो, गोलकिपरको त कुरा नगरौँ, त्यस्तो खालको पर्फर्मेन्स यहाँभन्दा अगाडि दिनै पर्ने खालको पर्फर्मेन्स चाहिँ थिएन। सावित्रा भण्डारी भयो, पूजा राणा भयो, प्रीति राई, अनि त्यसपछि रेणुका नगरकोटीदेखि अरू प्लेयरहरू छन्, जसले गर्दा नेपालले चाहिँ त्यो एरिया चाहिँ सम्हाल्न सक्छ, गोल नखाने एरिया चाहिँ सम्हाल्न सक्छ। नेपालको फर्मेसनको कुरा गर्ने हो भने नेपालले 4-2-3-1को फर्मेसनमा खेल्न सक्छ, जसमा चाहिँ चारवटा डिफेन्डरको, अनि त्यसपछि डिफेन्सिभ मिडफिल्डरमा दुईवटा प्लेयर, अनि त्यसपछि तिनवटा अट्याकिङ, अनि एउटा चाहिँ फरवर्ड सावित्रा भण्डारी भएपछि चाहिँ हामीले चाहिँ एटलिस्ट उसलाई चाहिँ रोक्न सक्छौँ, उसमा चाहिँ गोल कन्सिड गराउन सक्छौँ ओपोजिसन टिमलाई भन्ने खालको छ। अब कोचको ट्याक्टिक्स अनुसार चाहिँ कोचले चाहिँ हामीले त्यो गेममा चाहिँ गोल एक गोलको पनि विन हो, अनि त्यत्रो गोलको पनि विन हो। हामीले चाहिँ डिस्पाइट विनिङ यत्रो खाल जुन पर्फर्मेन्स दिएर विन गरेका छौँ, यसले म्याटर गर्दैन अन्तिम गेममा आएर हामीले विन गरेन भने भनेर भनेको छ। अनि दुईवटा चाहिँ होल्डिङ मिडफिल्डर भयो भने चाहिँ एउटा बललाई सपोर्ट गरेर चाहिँ अगाडिसम्म पुर्याउन खालको चाहिँ वातावरण बन्नेवाला छ। त्यो इन्भाइरोमेन्ट क्रिएट गराउन सक्यो भने, त्यो खालको माहौल त्यहाँ क्रिएट गराउन सक्यो भने सावित्रा भण्डारी अर अदर फरवर्डले चाहिँ त्यो अपर्च्युनिटीलाई मिस नगरेर गोल हान्न सक्यो भने चाहिँ नेपाल चाहिँ हामीले एएफसी एसिया कप क्वालिफायरमा मात्र होइन, एएफसी एसिया कपमै देख्नेवाला छौँ, जसले गर्दा हामीलाई आउने ती बाटोहरू, आउने गेमहरूको लागि चाहिँ एकदम हेल्प हुनेवाला छ। यो टुर्नामेन्टले चाहिँ हामीलाई कि वार कि पार खालको पर्फर्मेन्स दिलाउनै पर्नेवाला छ यसमा।
बात तो सही है।
उज्बेकिस्तान चाहिँ बल पोजिसनिङमा चाहिँ एकदम राम्रो टिम हो। उसको म्याचहरू हेर्दाखेरि चाहे उसले सातै गोल किन नहाने होस्, नेपालले लाओसलाई 9 हान्दाखेरि उसले 7 हान्यो भनेर चाहिँ हामी 2 गोलको उसले चाहिँ अगाडि छौँ भनेर यो भन्नु चाहिँ पाइँदैन। बट जुन खालको उसको क्विक पास छ, अनि त्यसपछि त्यो डिपली ब्लक गर्छन् उनीहरू बल जो पछाडिसम्म डिफेन्सिभ र मिडफिल्डर, जुन डिफेन्स र मिडफिल्डर बिचको कम्बिनेसन छ, बलहरू नचाहेर जुन ओपोजिसन प्लेयरहरूलाई चाहिँ त्यो ट्र्यापमा पारेर आफू चाहिँ बल अगाडि काउन्टरिङमा लिन सक्ने क्यापासिटी चाहिँ उनीहरूको एकदम राम्रो छ। त्यस्तै उज्बेकिस्तानको जुन फास्ट पासिङ छ अनि कम्प्याक्ट सेपमा चाहिँ बलहरू पोजिसन बनाएर चाहिँ अगाडि लिने गरेका छन्, त्यसले गर्दा चाहिँ नेपाललाई केही मात्रामा गाह्रो नै हुनेवाला छ। लो ब्लक र जोनल मार्किङहरू त्यहाँ उनीहरूले चाहिँ यो इजिली गर्न सक्ने हो। कोच फ्युरियस चाहिँ भएको थियो उज्बेकिस्तानको योभन्दा अघिल्लो म्याचमा, बट जुन खालको उनीहरूले पेनाल्टी बक्समा लिएर चाहिँ बललाई नचाहिरहेको हुन्छन्, यसले गर्दा चाहिँ उज्बेकिस्तान चाहिँ हाबी नै देखेको छ मेरो नजरमा। यो भन्दैमा नेपाल कमजोर नै छ भन्ने होइन, नेपालको पनि आफ्नो छ। नेपालले चाहिँ उज्बेकिस्तानलाई हाई प्रेसिङको फाइदा उठाउँदै चाहिँ बलहरू चाहिँ क्विक ट्रान्जिसनबाट चाहिँ अगाडि बढाउन सक्न, बलर चाहिँ क्विक ट्रान्जिसनबाट अगाडि बढाउन सक्यो भने चाहिँ नेपालको विन हुने सम्भावना चाहिँ हाई प्रोबेबिलिटी छ। एज अ नेपाल फ्यान चाहिँ जितोस् भन्ने नै हो, भित्रैबाट चाहिँ त्यो खालको भावना आइरहेको हुन्छ। सो सावित्रा भण्डारी जस्तो प्लेयरलाई चाहिँ मेन टार्गेटमा राखेको हुन्छन् होला, दुई प्लेयर चाहिँ उसलाई मार्किङ गरेको नै हुन्छन् होला। यसको एडभान्टेज अरू प्लेयरले लिन सक्यो भने चाहिँ हामीले गोल इजिली हान्न सक्छौँ, उज्बेकिस्तानलाई बिट गर्न सक्छौँ। कस्तो कस्तो ठुल्ठुलो टिमलाई चाहिँ बिट गरेको छ। साउदी अरबले अर्जेन्टिनालाई हराउला भन्ने कसैलाई लागेको थियो? सानो सानो टिम जस्तै एउटा, I forget the name of the country where Italy lost their game and Portugal qualify for the World Cup. त्यो म्याचमा चाहिँ त्यो टिमले हराउला भन्ने लागेको थियो त इटालीलाई? लागेको थिएन नि। बट जुन खालको पर्फर्मेन्स सानो सानो टिमले दिन्छन्, यसको चाहिँ बारेमा स्टडी त गरेको होला उज्बेकिस्तानले। बट हेरौँ अब नेपालले चाहिँ फिनिसिङमा चाहिँ सेकेन्ड हाफमा अलिक काउन्टर अट्याकिङ देखाएर चाहिँ म्याच विन गराउन सक्नुपर्छ। फर्स्ट हाफमा अलि लो ब्लक डिफेन्सिभ खेलेर चाहिँ सेकेन्ड हाफमा बल प्रेसिङ गराउन सक्यो भने चाहिँ नेपालको विन सम्भावना हाई नै छ। इफ नेपालले विन गर्यो भने म त्यति बेला लाइभ आउनेवाला छु आज राति।
अभी मजा आएगा ना।
सावित्रा भण्डारी मेन मान्छे भइहाल्यो, त्यसपछि रेणुका नगरपट्टि सेन्टर ब्याकको रूपमा अनिता बस्नेत भइहाल्यो। छन् प्लेयरहरू छन् जसले चाहिँ नेपालको पोजिसन एउटा त्यो खालको मिडफिल्ड हान्न सक्छ। अनिता बस्नेतको पर्फर्मेन्स पनि राम्रो नै थियो अघिल्लो गेममा, जुन उसले क्रस निकालिरहेको हुन्छ बेला बेला। उसको पर्फर्मेन्स नेपाल टिममा धेरै त्यस्तो फुल टाइम नदेख्न पाए पनि, बट जति टाइम उसले खेलेको हुन्छ आफ्नो इम्प्याक्ट चाहिँ छोडेको नै हुन्छ। सेट पिसको स्ट्राटेजीमा चाहिँ डिफेन्सिभ सेट पिस चाहिँ म्यान मार्किङको कुराहरू पनि आउँछ। कहिलेकाहीँ प्लेयरले चाहिँ यत्तिकै ओपोजिसन टिमलाई मार्किङ नगर्दाखेरि गोल खान पुग्छ। सानसानो मिस्टेकहरू नहोस् गोलकिपरबाट, डिफेन्सबाट, जसले गर्दा हामीले चाहिँ आफ्नो कमजोरीहरू चाहिँ त्यहाँ नदेखाउन्, बरु आएर पछि यहाँ ट्रेनिङ गर्दाखेरि देखाउन् होइन कमजोरी, बट त्यो हाम्रो कमजोरी त्यहाँ चाहिँ एक्सपोज नहोस् भन्ने खालको गर्ने भने काउन्टर बल चाँडै नै गुमाउँछ नेपालले कहिलेकाहीँ। त्यो खालको स्ट्राटेजी त्यहाँ के छ, त्यो खालको बारेमा कोचले के रणनीति अपनाउनेवाला छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। फाइनल थर्ड क्रिएटिभिटीको कुरा पनि आउँछ। त्यहाँ चाहिँ हामीले बल की पासेसहरू चाहिँ मिलाउन सक्यो भने नेपालको चाहिँ, म फेरि नेपालको पक्षबाटै, नेपालकै भित्रबाट चाहिँ हेरिरहेको छु म्याच जस्तो हुनु पऱ्यो क्या फ्यानलाई पनि। आफू त्यहीँ पिचमा छु, प्लेयरले राम्रो खेले, पर्फर्मेन्स एकदम बवाल खालको पर्फर्मेन्स दिए, हरेकचोटि हारेर मात्र सिकिँदैन, कहिलेकाहीँ जितेर पनि सिकिन्छ भन्ने खालको चाहिँ उदाहरण आज बनोस् जस्तो लाग्छ मलाई। बल होल्डिङ अलिकता मिडफिल्डिङ एरियामा प्रीति राईले जुन खालको आफ्नो गेम खेलाइरहेको छ, उसको जुन हाइटले पनि है, हाइटको कुरा मैले त्यस्तो गर्नु खोजेँ होइन, बट उसको हाइटले गर्दा जुन खालको अलि ओपोजिसन प्लेयरले चाहिँ त्यो कनेक्ट गर्न सक्दैनन् ऊपर्तिको खेल, अनि त्यसले गर्दा हामीलाई धेरै नै एडभान्टेज हुनेवाला छ। अन्त उज्बेकिस्तान अलि बलियो नै टोली हो फिजिकल्ली, अब ऱ्याङ्किङको बाइस सबै कुरा हेर्ने हो भने, बट ट्याक्टिकल्ली यो खेल अलि डिफेन्स एन्ड सर्भ हुनेवाला छ। टिमले चाहिँ, नेपालले चाहिँ अलि डिपली नै खेल्नेवाला छ, डिफेन्सिभली नै खेल्नेवाला छ, बट अट्याकिङ भएको अवस्थामा, काउन्टर अट्याक भएको अवस्थामा चाहिँ नेपालले त्यो अपर्च्युनिटी ग्र्याब गर्न सक्यो भने चाहिँ हामी चाहिँ क्वालिफाई हुनेवाला छौँ। एकदम प्राउड मोमेन्ट हुनेछ नेपाल र नेपालीहरूको लागि यो म्याचमा चाहिँ। एएफसी एसिया कप क्वालिफायरमा चाहिँ नेपालले यस्तो पर्फर्मेन्स गर्यो भन्ने कुरा चाहिँ इतिहासमा रचियोस् भन्ने खालको मबाट त्यो खालको भित्रैबाट देख्न खोजिरहेको छु। भन्ने हो भने क्लब वर्ल्ड कपमा पनि गेमहरू सकेका छन्, दुईवटा म्याच र क्वार्टर फाइनलको दुईवटा म्याचहरू चाहिँ सकेको छन्। भर्खरै सकेको म्याचमा चाहिँ पाल्मेरस र चेल्सीले 83 मिनटमा अन गोलको हिसाबमा चाहिँ लिड लिँदै चाहिँ गेम चाहिँ बवाल पर्फर्मेन्स गरेर विन गरिसकेको छ भने इस्टेभोको 53 मिनटको गोलले चाहिँ त्यस्तो काम गरेन। चाहिँ ब्राजिलियन क्लब चाहिँ आउट भइसकेको छ। त्यस्तै फ्लुमिनेन्सकोले अल हिलाललाई हराइदिएको छ। एकचोटि चाहिँ गेम राम्रै नै भएको थियो, बट योसँग अल हिलाल पनि आउट भइसकेको छ। यिनीहरू दुइटै टिम चाहिँ राउन्ड अफ 16 हुँदै चाहिँ यहाँसम्म आउँदासम्म धेरै सङ्घर्ष गरेर चाहिँ आएका छन्। चेल्सी भयो, अल हिलाल भयो, अनि फ्लुमिनेन्स अनि पाल्मेरस जस्तो टिमहरू।
जसले गर्दा चाहिँ उनीहरूलाई चाहिँ अब म एप्रिसिएट नै गर्छु, यहीँसम्म आउँछन् भन्ने लागेको थिएन। बट अब फ्लुमिनेन्स र यो चेल्सीको म्याच चाहिँ हुनेवाला छ सेमी फाइनलमा। कस्तो म्याच हुनेवाला छ, यसको बारेमा पनि कुरा गरौँला नि आउने दिनहरूमा। बट अरू म्याचहरू आज साँझ बायर्न र पिएसजीको म्याच छ, यो पनि हेर्नुपर्ने हुन्छ। एकदम रमाइलो हुनेवाला छ म्याच हेर्नको लागि। नेपालसँगै बायर्न र पिएसजीको म्याच हेर्न दुइटै एकदम बवाल म्याच, दुइटैले चाहिँ केही कुरा डिसाइड गर्नेवाला छ। हेरौँ के के हुनेवाला छ। What's your prediction on tonight match between Nepal and Uzbekistan and also PSG र बायर्नको म्याचमा पनि कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, त्यो कमेन्टमा गर्नु होला। नेपाललाई चाहिँ अभियसली सपोर्ट गर्नु नै भएको होला। अनि तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, यो पनि कमेन्ट गर्नु होला। Thank you everyone for watching my video. Best of luck to the Nepal national team and thank you.
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
And thank you so much.